गर्छ त्यो मान्छे कहिल्यै पनि फस्दैन। यो चाहिँ के हो त भन्दा जस्तो विचार गर्नुपर्ने तीन कारण। एक्जाम्पल, तपाईँले कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ भने पहिलो नम्बर कम्पनीको स्थिरतालाई तपाईँले ध्यान दिनुहोस्। तपाईँ हामीले ध्यान दिनै पर्ने हुन्छ। कम्पनीको भविष्य कस्तो छ, कम्पनी खोलेको कति भयो, कम्पनी चाहिँ अहिले कतिको अग्रसरतामा ओगटिरहेको छ, कम्पनीले उत्पादन गरेको वस्तुहरू कस्तो किसिमको छ, यो सबै कुराहरू कम्पनीको बारेमा बुझ्नुपर्ने हुन्छ। मेन त कम्पनीको भविष्य। दोस्रो कुरा चाहिँ गुणस्तरीय वस्तु कम्पनीले उत्पादन गरेको छ कि छैन, त्यो वस्तु तपाईँ र म जस्तो सर्वसाधारण व्यक्तिले प्रयोग गर्ने खालको छ कि छैन, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। तेस्रो नम्बर चाहिँ सरल प्लानिङ। यो दुनियाँमा सबै मान्छेले सबै किसिमको बिजनेस गर्न सक्छन् भन्ने कुराहरू छैन। यो दुनियाँमा सबै मान्छेहरूसँग पैसा छ भन्ने कुराहरू हुँदैन मित्रहरू। यो दुनियाँमा सबै कम्पनीको प्लान चाहिँ सबै मान्छेलाई सफल बनाउने हुन्छ भन्ने छैन। तर यो दुनियाँमा सबैभन्दा ठुलो कुरा चाहिँ सबभन्दा ठुलो चाहिँ सर्वसाधारण मान्छेहरू धेरै छन्। तर सर्वसाधारण व्यक्तिको लागि उपयुक्त हुने खालको बिजनेस व्यापार र एक दुई महिना गर्न नसक्दाखेरि पनि त्यसलाई चाहिँ घाटा नहुने खालको व्यापार जहाँ छ त्यस्तो खालको कम्पनीलाई हामीले अपनाउन सकिन्छ। त्यो भएर यो तिनवटा कुरा जहिले पनि हामीले बुझ्नुपर्ने हुन्छ। कम्पनी, प्रोडक्ट, प्लानिङ यदि छ भने हामीले त्यो कम्पनीमा काम गरेर हामी सफल बन्न सकिन्छ। आज डिएक्सन चाहिँ त्यो छ। त्यो भएर यो चाहिँ यो सबै बेस्ट कम्पनी, बेस्ट प्रोडक्ट र बेस्ट प्लानिङ भएको ठाउँ चाहिँ कहाँ भन्दा डिएक्सन। तपाईँ दुनियाँको धेरैवटा कम्पनी अहिले चाहिँ वर्ल्डमा 100 भन्दा बेसी डाइरेक्ट सेलिङ कम्पनीहरू छन्। 100 भन्दा बेसी डाइरेक्ट सेलिङ चाहिँ तपाईँको सिस्टम अध्ययन गर्नुहोस्, प्लानिङ अध्ययन गर्नुहोस्, प्रोडक्टहरूको बारेमा अध्ययन गर्नुहोस्, तिनटै कुरा राइट भनेको तपाईँले डिएक्सनमा मात्रै पाउनुहुन्छ। कतिपय कम्पनीहरूले आफूले वस्तु बनाउँदैन, अर्कोले वस्तु बनाउँछ, एउटाले मार्केटिङ गर्छ, एउटाले प्याकेजिङ गर्छ, होइन, एउटाले चाहिँ रिसर्च, यस्तो खालको ट्रु कम्पनी हो। सबै प्रोसेस अति दुर्लभ, आफै गरेको छ, यसले आफै प्लान्टेसन गरेको छ, यसले आफै मार्केटिङ गर्ने काम गर्छ। सबै प्रोसेस सम्पूर्ण प्रोसेस चाहिँ कम्पनी। त्यो भएर डिएक्सन कम्पनी सन् 1993 सालमा मलेसियाको कम्पनी, जुन डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ दातु डाक्टर लिम सियोजिन, संसारभरिका मान्छेलाई चाहिँ म स्वास्थ्य समृद्धि सम्पन्न बनाउँछु, एउटै फ्यामिली बनाउँछु भन्ने कन्सेप्ट लिएर हिँड्नु भएको थियो। आज त्यही कन्सेप्टको कारणले गर्दा 1 मिलियन मान्छेहरूलाई एउटा सोचमा बदल्न सक्नु भएको छ डाक्टर लिम सियोजिनले। त्यसकारण उहाँ हुनुहुन्छ हाम्रो डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिम। मित्रहरू, यो चाहिँ डिएक्सन कम्पनी एक विश्व एक बजारको अवधारणा बोकेर हिँडेको कम्पनी। अहिले आएर 27 वर्षको अवधिमा डिएक्सन कम्पनीको चाहिँ 100मा 15 नम्बरमा 15 नम्बर ऱ्याङ्किङमा पर्न आउँछ डिएक्सन कम्पनी। जुन यो फ्याक्ट्री तपाईँहरू चाहिँ अब मलेसियामा हुनुहुन्छ, पक्कै पनि सबैजनाले यो फ्याक्ट्री घुमिसक्नु भएको छ। जो मलेसियादेखि बाहिर हुनुहुन्छ तपाईँले राम्रोसँग डिएक्सन गर्नुभयो भने एक दिन तपाईँ यो फ्याक्ट्रीलाई भ्रमण गर्न, यो फ्याक्ट्री घुम्नको लागि तपाईँले त्यो अवसर प्राप्त गर्न सक्नुहुनेछ, जुन डिएक्सन कम्पनीको फ्याक्ट्री छ। र डिएक्सन कम्पनी दातो डाक्टर लिम सियोजिनको उद्देश्य चाहिँ के हो भने स्वास्थ्य जीवनयापन गराउने। संसारभरिका अधिकांश मान्छेलाई उहाँको कन्सेप्ट छ कि स्वास्थ्य जीवनयापन गराउने। दोस्रो नम्बर चाहिँ समृद्ध जीवन। डिएक्सन गर्नलाई मन छैन, चाहना छैन, इच्छा छैन, यो अहिले मलाई गर्न मनै लागेको छैन भन्छन् नि त। त्यो भन्नुभन्दा पनि तपाईँ र मलाई चाहिँ स्वास्थ्य महत्त्वपूर्ण हो कि होइन, समृद्ध चाहिँ महत्त्वपूर्ण हो कि होइन, अनि खुसी चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ कि छैन, यो कुरालाई चाहिँ एनालाइज गर्ने हो भने पक्कै पनि डिएक्सन आवश्यक छ जस्तो लाग्छ। अझ डाक्टर लिमको 27 वर्ष अगाडिको यो उद्देश्य थियो। आज धेरै ठाउँमा यो कुरा भइरहेको छ, अधिकांश मान्छेले यसलाई चाहिँ प्राप्त गरिरहेका छन्। तर डिएक्सन कम्पनीको कन्सेप्ट, यो डिएक्सन एउटा शक्तिशाली कम्पनी, एउटा वान ड्रागन कम्पनी हो, सबै प्रोसेस यो आफै गर्ने कम्पनी, एक विश्व एक बजार एउटै संसार एउटै विचारको अवधारणा बोकेर हिँडेको डिएक्सन कम्पनी, जसको कन्सेप्ट चाहिँ यो हुन आउँछ डिएक्सन कम्पनी। त्यो भएर मित्रहरू, डिएक्सन कम्पनी डिएक्सनै किन रोज्ने? तपाईँले अरू अरू बिजनेस व्यापार पनि गर्दा हुन्छ। यो संसारमा धेरै खालका चाहिँ तपाईँको यस्ता खालका मार्केटिङ कम्पनीहरू छन्, डाइरेक्ट सेलिङ कम्पनीहरू छन्, नेटवर्क मार्केटिङहरू छन्। डिएक्सन नै किन रोज्ने भन्दा पहिलो नम्बर तपाईँले कम्पनीको भविष्य बुझ्नुपर्ने हुन्छ। यदि कम्पनीको भविष्य राम्रो छ भने पक्कै पनि हामीले त्यहाँबाट हाम्रो भविष्य बनाउन सकिन्छ। कम्पनीकै भविष्य सुनिश्चित छैन भने तपाईँ र मैले चाहिँ आफ्नो भविष्य सुनिश्चित गराउन सक्छौँ, आफ्नो भविष्य राम्रो बनाउन सक्छौँ भन्नु चाहिँ एउटा बेकारै हो जस्तो लाग्छ। त्यसकारण डिएक्सन एउटा विश्वव्यापी कम्पनी हो। तपाईँले एक ठाउँबाट मात्रै डिएक्सन गर्ने होइन। या चाहिँ आज कति साथीहरू तपाईँको साउदीबाट यहाँ जोइन भएको छ, कति कतारबाट, कति नेपालबाट, कति।
होइन, विभिन्न राष्ट्रको मान्छेहरू जोइन भइराख्नु भएको छ। आज हामी राति चाहिँ 10-11 बजे, जस्तो मलेसियामा अहिले 11 बजेर 11 मिनट राति हामी चाहिँ क्लास गरिरहेको छौँ। यो चाहिँ कसरी सम्भव हो त भन्दा वान वर्ल्ड वान प्राप्त भएको कम्पनी हो। तपाईँले गुगलको लिस्टमा गएर पनि सर्च गर्नुभयो भने डिएक्सन कम्पनी हो चाहिँ नेसनल कम्पनी होइन, एउटा इन्टरनेसनल कम्पनी हो। संसारभरि चाहिँ यो चलाउन मिल्छ। डिएक्सन कम्पनी अहिले 27 वर्षमा चाहिँ रनिङ हुँदै गरेको कम्पनी हो। यसले 26 वर्ष पुरा पुगेर 27 वर्षमा प्रवेश गरिसकेको छ। डिएक्सन कम्पनी 180वटा देशमा आफ्नो सञ्जाल फैलाउन सफल भएको कम्पनी हो। तपाईँ संसारको जुनसुकै कुनामा जानुभयो भने पनि डिएक्सनको प्रोडक्ट सरल तरिकाले तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। डिएक्सन एउटा स्वजीवी कम्पनी, अघि मैले भने सबै प्रोसेस आफै गर्ने डिएक्सन एउटा त्यस्तो खालको कम्पनी हो। चाहिँ दैनिकी प्रयोगमा अब यसको उत्पादन चाहिँ कस्तो छ त, कस्तो वस्तुहरू चाहिँ उत्पादन गरेको छ भन्दा दैनिकी प्रयोगमा आउने वस्तु जो बिहान हामी उज्यालो हुँदादेखि बेलुका नसुतुन्जेलसम्म, जब हामी उठ्छौँ, उठेर बेलुका नसुतुन्जेलसम्म जे जे हाम्रो चोइसमा, जे जे हाम्रो शरीरमा चाहिँ आवश्यक पर्छ हो त्यो वस्तुहरू चाहिँ उत्पादन गर्ने कम्पनी हो। र डिएक्सन कम्पनीको प्रोडक्ट कुनै पनि प्रोडक्ट खाएर अथवा हामीलाई केही भइहाल्यो भनेमा यसले चाहिँ 60 लाख आरएम बराबर, के अरे 4 करोड नेपाली बराबरको चाहिँ आरएम कम्पनी यसमा चाहिँ बिमा गरिएको छ होइन। मूल्यवान र महत्त्वपूर्ण वस्तुको उत्पादन गर्ने कम्पनी तपाईँ हेर्नुहोस्, डिएक्सन कम्पनीले उत्पादन गरेका वस्तुहरू संसारकै अति दुर्लभ जडीबुटीहरू यसलाई चाहिँ रिसर्च गरेर हामीले दैनिकी प्रयोग गर्ने वस्तु बनाइदिएको छ। जस्तो यासागुमा हामीले खोजेर पनि प्राप्त गर्न सक्दैनौँ होइन, डिएक्सन कम्पनीले रिसर्च गरेको छ। वस्तुको प्रयोग गर्दा मुनाफा पाइने कम्पनी हो है। यो चाहिँ हामी आफैले वस्तुलाई चाहिँ आफूले प्रयोग थोरै लगानीबाट अब कम्पनीको बजारीकरण कस्तो छ त, कस्तो खालको बजारमा तपाईँले यसको चाहिँ रोज्दै हुनुहुन्छ, कस्तो खालको चाहिँ काम गर्दै हुनुहुन्छ यो बजारमा, थोरै लगानीबाट सुरुवात गरेर गर्न सकिने। तपाईँ त्यति धेरै ठुलो एकैचोटि झप्प लगानी गरिराख्नुपर्छ भन्ने छैन। विश्वव्यापी व्यवसायको चाहिँ अवसर छ। तपाईँ एक ठाउँबाट सुरुवात गरेर संसारको जुनसुकै ठाउँमा गएर पनि गर्न सक्नुहुन्छ। सरल र सहज तरिकाको प्लानिङ यसमा छ। तपाईँ यहाँ चाहिँ यो गर्नुपर्ने, वो गर्नुपर्ने, प्रत्येक महिना यसरी डब्लिँदै जानुपर्ने भन्ने यसको खालको प्लान छैन। आय स्रोतलाई क्रमशः तपाईँले बढाउँदै बढाउँदै लान सक्नुहुन्छ। आज चाहिँ कसैले 10 रिङ्गेट इन्कम गर्नुभयो, कसैको चाहिँ तपाईँको नेपालीमा कन्भर्ट गर्दाखेरि होइन 500-700 रिङ्गेट रुपियाँ नेपाली बोनस आएको छ। तपाईँ हामीलाई के लाग्छ भने आज यति थोरै छ, तर त्यही थोरै भोलि बढ्दै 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 गएर धेरैमा परिणत हुन जान्छ। जस्तो आजभन्दा चाहिँ तपाईँको 10 वर्ष 9 वर्ष अगाडि मैले डिएक्सन कम्पनीको bonus first Nepali Malaysian ringgit 33 ringgit bonus ल्याएको थिएँ पहिलो महिना। लगभग नेपाली हिसाब गर्दाखेरि 500-600 रुपियाँ नेपाली आउँछ। मैले पनि त आजभन्दा 9 वर्ष अगाडि 600 रुपियाँ बोनस लिएको थियो भने अहिले चाहिँ त्यो 600 चाहिँ लाखमा परिणत हुन गएको छ। त्यस कारणले गर्दा हामीले चाहिँ थोरैबाट आय स्रोतलाई क्रमशः बढाउँदै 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 लान सकिन्छ। र जुन वास्तविक अनुभव प्रस्तुत गरिने यहाँ चाहिँ तपाईँको डिएक्सनको बजारीकरण कस्तो छ भने कसैले ढाँट्ने, कसैले छल्ने, कसैले चाहिँ बढी वाहियात कुरा गर्ने होइन, यो गरेर कोही पनि मान्छे सफल बन्न सक्दैन। जुन कुराहरू मैले आज हजुरहरूलाई सेयर गर्दैछु त्यो मेरो एउटा वास्तविक अनुभव मैले सेयर गरेको। यो क्षेत्रमा एउटा राम्रो पक्ष के छ भने तपाईँले कसैलाई आफ्नो वास्तविकता कुरा सेयर गरेर पोजिटिभ गराउन सक्नुहुन्छ जो तपाईँले लिनुभयो त्यो चाहिँ डिएक्सनको बजारीकरण चाहिँ एकदमै बेस्ट छ। त्यसकारण मित्रहरू तपाईँ र मलाई आज चाहिँ याद गर्नुहोस्, प्राकृतिक उपहार तपाईँ र मैले पाउँदैछौँ। यस्तो खालको यो प्राकृतिक उपहार छ जो कि संसारको नम्बर 1 जडीबुटी, जसलाई गानोदर्मा भनिन्छ होइन, यो रातो च्याउ, त्यस्तै तपाईँको स्पाइरुलिना जुन एउटा पानीको लेउबाट बनाइन्छ, त्यस्तै गरेर मोरेन्जी जुस अनि तपाईँको यासागुमा लगायत धेरै किसिमका जडीबुटीहरूलाई डिएक्सन कम्पनीले रिसर्च गरेर हामी माझ पठाइदिएको छ। यो चाहिँ प्रकृतिले दिने चिज, प्रकृतिबाट हामीले एउटा उपहारको रूपमा पाइने वस्तुलाई आज डाक्टर लिमले प्रकृति स्वरूप उपहारको रूपमा पठाइदिइराख्नु भएको छ। यो चाहिँ आज तपाईँ विचार गर्नुहोस्, कोही हामी सहरमा छौँ, कोही हामी बजारमा छौँ, सबै व्यक्तिले यो सबै चिजहरू प्रयोग गर्न सक्दैन। कतिले तपाईँको चाहिँ चिरैतोहरू भेटिन्छ, कतिले तितेपातीहरू भेटिन्छ, कतिले घिउकुमारी भेटिन्छ, तर त्यो सबै चिज सबै मान्छेले भेट्न सक्छन् भन्ने छैन। आज तपाईँ र मैले एउटा दुईवटा चिज भेट्न सकिन्छ, जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँमा पाउँछ, तर चाहिँ तपाईँको पूर्वमा पाउने चिज पश्चिममा खोज्न जान एकदम इम्पोसिबल हो होइन। हिमालमा बस्ने मान्छेले तराईतिर पाउने चिज पाउनु एकदम इम्पोसिबल हो। आज तपाईँको तराईतिर बस्ने मान्छेले पहाडी भेगतिर, हिमालतिर हिउँ पर्ने ठाउँतिर जुन वस्तु पाइन्छ त्यो पाउनु भनेको इम्पोसिबल हो। तर आज डिएक्सन कम्पनीले संसारका यस्ता जडीबुटीहरूलाई संसारभरि सहरमा पनि पुर्याइदिएको छ, गाउँमा पनि पुर्याइदिएको छ होइन, हाम्रो घर दैलोमा पुर्याइदिएको छ। जुन चाहिँ एउटा चाहिँ प्रकृतिले दिने चिज, प्रकृति स्वरूपै आज चाहिँ डिएक्सन कम्पनीको फाउन्डर डाक्टर लिमले तपाईँ र मलाई एउटा उपहारको रूपमा पठाइदिनु भएको छ मित्रहरू। त्यसकारण यो उपहार रूपमा पठाइदिएको चिजलाई, यो स्वास्थ्यवर्धक चिजहरूलाई चाहिँ हामीले प्रयोग गरेर हामी स्वस्थ रहन सकिन्छ। पहिलो नम्बर, जब हामी बिहान जुरुक्क उठ्छौँ, जुरुक्क उठिसकेपछि हामीलाई के चाहिन्छ त भन्दा पेय पदार्थहरू जस्तो कफी, कतिले कफी पिउँछन्, कतिले चियाहरू पिउने चाहिँ हाम्रो बानी छ हैन। हामी चाहिँ जस्तो खालको चाहिँ पेय पदार्थहरू हामीलाई मन लाग्पर्छ, इच्छा लाग्छ, त्यो पेय पदार्थहरू प्रयोग गरेर हामी स्वस्थ रहन सक्छौँ। आज डिएक्सन कम्पनी लगभग तपाईँको 14-15 खालको चाहिँ कफीहरू बनाएको छ, जुसहरू बनाएको छ हैन। जुन वस्तुलाई हामीलाई चाहिँ इच्छा लाग्छ त्यो वस्तु हामीले प्रयोग गरेर हामी स्वस्थ रहन सक्छौँ। एउटा स्वास्थ्यवर्धक पेय पदार्थहरू यहाँ पाइन्छ। त्यस्तै डिएक्सन कम्पनीले चाहिँ एउटा स्वास्थ्यवर्धक खानाहरू बनाएको छ। जस्तो हामी गाउँघरमा छौँ, घरमा छौँ, हाम्रो परिवारले, हाम्रो छोराछोरीहरूले अथवा हाम्रो चाहिँ बच्चाहरूले खाना खान मानेन, त्यस्तो अवस्थामा तपाईँले चाहिँ यो डिएक्सन कम्पनीको प्रोडक्टहरू जस्तो आरजिजिएलहरू भयो, स्पाइरुलिनाहरू सेवन गराउन सक्नुहुन्छ हैन। तपाईँसँग कहिलेकाहीँ तपाईँसँग पनि खाना खाने समय हामीसँग भएन, हामीसँग खाना खाने टाइम भएन, अथवा कतिपय ठाउँमा खानेकुराहरू हामी हिँड्दै गर्दा डुल्दै गर्दा हामीसँग त्यस्तो खाने आहारहरू केही भएन भने हामीले यस्ता चिजहरूलाई चाहिँ आरजिजिएल स्पाइरुलिनाहरू हामीले सेवन गर्न सकिन्छ। हामी बिहानको समयमा नास्ता बनाउन सकेनौँ, नास्ता खाने टाइम भएन भने हामीले माइक्रोभिजीहरूलाई सेवन गर्न सकिन्छ। यी चाहिँ स्वास्थ्यवर्धक खानेको एउटा हेल्थ फुड सप्लिमेन्ट हो मित्रहरू। यो हेल्थ फुड सप्लिमेन्टलाई हामीले प्रयोग गरेर हामी चाहिँ सधैँभरि निरोगी स्वस्थ रहन सक्छौँ। कारण के त भन्दा यसले हाम्रो शरीरलाई चाहिएको सम्पूर्ण पोषक तत्त्व पुरा गरेर हाम्रो शरीरको चाहिँ मा भएको विषादी चिजहरूलाई शरीरबाट बाहिर पठाएर रोगसँग लड्न सक्ने चाहिँ यो प्रोडक्टले बनाउने भएको कारणले गर्दा यी वस्तुहरू हामीले जुनसुकै अवस्थामा पनि सेवन गर्न सकिन्छ। जस्तो तपाईँले यहाँ देख्दै हुनुहुन्छ चिराइतोबाट बनाएको जुन एन्ड्रोजीहरू छ, त्यस्तै मौरीको महबाट बनाएको बिपोलनहरू छ हैन। त्यस्तै चाहिँ धेरै किसिमका जडीबुटीहरू ल्वाङ, सुकुमेल, अदुवा, जाइजना, किम्बु, कागती, मकै यस्तो चिजहरूलाई चाहिँ रिसर्च गरेर त्यो जडीबुटीको माध्यमबाट माइकोभेजी बनाएको छ, स्पाइरुलिना पानीको लेउबाट स्पाइरुलिना बनाएको छ, यासागुमाको ट्याब्लेट र क्याप्सुलहरू बनाएको, यति यस्ता धेरै किसिमका जडीबुटीहरू छन्। हामीलाई जे खान मन लाग्छ, हाम्रो इच्छा चाहिँ जस्तो लाग्छ त्यस्तो चिजहरूलाई हामीले प्रयोग गरेर चाहिँ हामी स्वस्थ रहन सकिन्छ। अब अर्को तपाईँ हेर्नुहोस् यहाँ व्यक्तिगत आवश्यक वस्तुहरू, व्यक्तिगत आवश्यकीय वस्तुहरू जो चाहिँ हामी बिहान उठेपछि हामी जब कि बाथरुममा जान्छौँ, टोयलेटमा जान्छौँ, हामीलाई साबुन आवश्यक पर्छ, स्याम्पू आवश्यक पर्छ, नुहाइधुवाइ गरिसकेपछि हामी केशमा तेलहरू लगाउँछौँ, बडी लोसनहरू लगाउँछौँ, यस्ता चिजहरू आवश्यक पर्छ। यो पनि के त भन्दा हाम्रो आफ्नै शरीरको लागि चाहिँ स्वास्थ्यको लागि यसले एकदमै फाइदा गर्छ। यो चाहिँ शरीरको लागि आवश्यक चिजहरू भए। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ धेरै मान्छेहरू आफ्नो चाहिँ तपाईँको सुन्दरतालाई अतिभन्दा अति रुचाउँछन्। सुन्दरतालाई राम्रो बनाउनको लागि धेरै मान्छेहरूले खर्च गरिरहेका हुन्छन्। आज डिएक्सन कम्पनीले चाहिँ एउटा एलोभेरा घिउकुमारीको सेटहरू बनाएको छ। सबै चिजहरू तपाईँले पाउनुहुन्छ, जस्तो चाहिँ तपाईँको बडी लोसनहरू भयो, घिउकुमारीबाट बनाएको चाहिँ जस्तो फेसवासहरू भयो, क्रिमहरू भयो होइन, यो सबै चिजहरू बनाएको छ। अर्को गानोजी सेट पाउँछ, कोरियन सेट पाउँछ। यदि हामी बाहिर गएर सुन्दरताको लागि धेरै खर्च गरिरहेको छौँ भने यहाँ चाहिँ हामीले एउटा नेचुरल अर्ग्यानिक तरिकाबाट हाम्रो सुन्दरतालाई राम्रो बनाउन सकिन्छ, जो कि शरीरलाई इफेक्ट गर्न दिँदैन। जस्तो अब लिपस्टिकहरू छ होइन, महिलाहरूको लागि यो सबै कम्पनीले बनाएको छ। त्यस्तै घर सफाइको सामग्री सम्बन्धी सामग्रीहरू छ। हामी जस्तो अब घर सफा गर्नको लागि, कपडा धुनको लागि टोयलेट क्लिनरहरू, सरफहरू हामी किन्न जान्छौँ। सब्जीहरूमा चाहिँ तपाईँको चाहिँ त्यो केमिकलहरू भएको विषादीहरू पखालियोस् भनेर हामी मजाले चाहिँ अब तपाईँको केमिकलहरू ल्याएर अझ त्यसलाई सफा गर्नपट्टि लाग्छौँ। अहिले चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि डिएक्सन कम्पनीले सेनिटाइजरहरू बनाएको छ। यो सबै चिजहरू चाहिँ हामीलाई बाहिर पनि आवश्यक पर्छ, हामीले यहाँबाट प्रयोग गर्न सकिन्छ। र साथसाथमै अहिले अधिकांश धेरै मान्छेहरू चाहिँ तपाईँको दुनियाँमा सामाजिक सञ्जालमा चिनिन चाहन्छन् धेरै मान्छेहरू। जस्तो तपाईँले यहाँ देख्दै हुनुहुन्छ, म र मेरो म्याडम, साथमा मेरो दुईवटा नानीहरू छ। यो एउटा सामाजिक सञ्जालमा चिनिने माध्यम पनि हो। यो सामाजिक सञ्जालमा तपाईँहरू मैले एउटा राम्रो काम गरेर होइन, हामीले हजारौँ मान्छेहरूलाई चाहिँ सफल बनाउँदै, हजारौँ मान्छेहरूलाई आफूले जानेका राम्रा राम्रा कुराहरू सिकाउँदै हामीले चाहिँ त्यस्तो खालको एउटा नाम र दाम पनि कमाउन सकिन्छ, जुन एउटा यो चाहिँ तपाईँको डिएक्सनको प्लेटफर्मबाट। त्यस्तै अब चाहिँ हामीले राम्रो खानेकुराहरू, शुद्ध खानेकुराहरू खाएर मात्रै भएन, पानी पनि शुद्ध पिउन पर्ने हुन्छ। तर डिएक्सन कम्पनीले चाहिँ पानी फिल्टर पनि बनाएको छ। यस्ता धेरै किसिमका जस्तो अब घरायसी सामग्रीहरू बनाएको छ। र यहाँ समग्रमा तपाईँ र मैले के हेरौँ भने जति पनि हामीलाई बाहिरी बजारमा गएर सपिङ गर्ने चिजहरू या चाहिँ सम्पूर्ण चिजहरू चाहिँ डिएक्सन कम्पनीले बनाएको छ। अलिकति प्राइसको कुरा गर्ने हो भने बाहिर मार्केटकोसँग तुलना गर्दाखेरि केही पर्सेन्ट हामीले महँगो देख्छौँ, तर यहाँबाट चाहिँ यस्ता धेरै किसिमका बेनिफिटहरू, फाइदाहरू भएको हुनाले यो समग्रमा हामीले बिस्तारै यसलाई प्रयोग गर्दै जाने हो भने फ्रीमा यसलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। त्यसकारण मित्रहरू, तत्काल तपाईँ हामीले जोइन गरौँ डिएक्सनमा, तत्काल जोइन गर्नुहोस् डिएक्सनमा। 18 वर्षदेखि माथि उमेर पुगेको जो कोही मानिस पनि जोइन हुन पाउने सुव्यवस्था छ। यदि तपाईँ आज कोही नयाँ साथीहरू यहाँ जोइन हुनुभएको छ, तपाईँले कसैलाई नयाँलाई चाहिँ इन्भल्भ गराउँदै हुनुहुन्छ भने 18 वर्षदेखि उमेर पुगेको माथिको मान्छे, परिचय पत्रको फोटोकपी र साथमा देशअनुसारको शुल्क लाग्नेछ। तपाईँको चाहिँ कुन देशमा तपाईँ इन्ट्री हुँदै हुनुहुन्छ त्यो देशअनुसारको शुल्क लाग्छ। जस्तो इन्डियामा तपाईँ जोइन हुनुभयो तपाईँलाई चाहिँ पैसा लाग्दैन। मलेसियामा तपाईँ जोइन हुनुभयो 64 रिङ्गेट प्लस 87 रिङ्गेट चाहिँ राखिएको छ हैन। अब तपाईँ जोइन भइसकेपछि प्राप्त सामग्रीहरू आइडी कार्डको साथमा देशअनुसारको छुट्टा छुट्टै वस्तुहरू चाहिँ राखिएको छ। जस्तो इन्डियामा तपाईँ हामी जोइन भइसकेपछि कुनै पनि वस्तु दिँदैन। मलेसियामा आरजिजिएल एउटा स्टार्टर किट बुक आउँछ। त्यस्तै गल्फतिर चाहिँ 100 पोइन्ट बराबरको सामानहरू राखिएको व्यवस्था छ। अनि मेम्बरसिप फारममा सबै विवरण भरेर अफिसमा लगेर बुझाउनुपर्छ। यदि तपाईँ डेस्कमा जोइन हुने हो भने के के बुझाउनु पर्यो त भन्दा जोइन गर्ने व्यक्तिको विवरण सबै, सिफारिस गर्ने व्यक्तिको नाम, आइडी, अनि लाग्ने शुल्क देशअनुसारको, परिचय पत्रको फोटोकपी, आइडी, इन्डियामा पासपोर्ट साइजको फोटो पनि चाहिन्छ। यति लिएर चाहिँ तपाईँ जुनसुकै ठाउँमा गएर पनि डिएक्सन कम्पनीको एउटा सेयर होल्डर तपाईँ बन्न सक्नुहुन्छ मित्रहरू। त्यसकारण अब यदि तपाईँ चाहिँ सेयर होल्डर बनिसकेपछि तपाईँ यहाँबाट बिस्तारै काम गर्दै गएर सफल बन्ने हो भने वस्तुको प्रयोग गरी राम्रो एउटा उपभोक्ता पहिला हामी बन्नु, पहिलो नम्बर हामी यसबाट सफल पाउनको लागि नै यो कम्पनीले उत्पादन गरेका वस्तुहरूलाई हामीले प्रयोग गरेर हामीलाई के हुन आवश्यक छ भने राम्रो एउटा उपभोक्ता बन्न जरुरी छ। त्यसकारण पहिलो नम्बर हामी उपभोक्ता बन्यौँ भने मात्रै अनि हामी चाहिँ वितरक बन्न सक्छौँ। संसारकै गुणस्तरीय वस्तुले तपाईँ र तपाईँको परिवारलाई स्वस्थ रहनको लागि ठुलो मद्दत गर्नेछ। आज मेरो परिवार, म स्वस्थ छु होइन, हाम्रो परिवारलाई डिएक्सन कम्पनीको प्रडक्टले स्वस्थ राखेको, त्यसै गरी तपाईँ र मैले पनि आज यो कम्पनीको वस्तुलाई प्रयोग गरेर आफू लगायत आफ्नो परिवारलाई पनि स्वस्थ राख्न सकिन्छ। र चाहिँ जुन हामी डिएक्सनको एउटा मेम्बर बन्यौँ, उपभोक्ता बन्यौँ, निःशुल्क सदस्यतामा तपाईँ छुट मूल्यमा वस्तु प्राप्त गर्ने ठुलो हकदार हुनुहुन्छ। यदि तपाईँ डिएक्सन कम्पनीको डिस्ट्रिब्युटर हुनुभएको छ भने संसारको जुनसुकै कुनामा गए पनि तपाईँले डिस्ट्रिब्युटर प्राइसमा प्रडक्ट किन्ने अधिकार तपाईँलाई प्राप्त गर्ने भएको छ मित्रहरू। त्यही भएर यदि तपाईँ डिस्ट्रिब्युटर हुनुहुन्छ भने कसैको पनि माध्यमबाट, कसैको पनि साथबाट, अरूको डिस्ट्रिब्युटर कार्डबाट तपाईँ प्रडक्ट खरिद नगर्नुहोस्, किनभने त्यो सस्तोमा प्रडक्ट किन्ने अधिकार तपाईँले पाइसक्नुभएको छ। त्यो सस्तोमा प्रडक्ट किन्ने अधिकार मैले पाइसकेको छु। आज हामीले त्यो प्राप्त गरेका छौँ, जो कि फ्रीमा एउटा मेम्बरसिप कार्ड भनेर। जब अब हामी चाहिँ मेम्बरसिप कार्ड बनी लिइसकेपछि होइन, यसलाई चाहिँ निरन्तर हामीले अगाडि बढाउनको लागि हामीले के के गर्नुपर्छ त भन्दा, जबकि हामी डिएक्सन कम्पनीको एउटा डिस्ट्रिब्युटर हामी बनिसक्यौँ, आफूले लिएको फाइदा धेरैभन्दा धेरैलाई सुनाएर एउटा राम्रो वितरक बन्नुहोस्। पहिलो नम्बर हामी यहाँ कसरी काम गर्ने त भन्दा त्यति हाम्रो चाहिँ मार्केट हुन्छ, त्यति हाम्रो बिजनेस हुन्छ। जुन खुद्रा बिक्रीको कारण तपाईँले एउटा राम्रो आम्दानी पनि गर्न सक्नुहुन्छ। यदि हामीसँग चाहिँ अहिले जस्तो कतिपय दिदीबहिनीहरू होइन, आज चाहिँ तपाईँको नेपालमा गाउँघरमा हुनुहुन्छ, हामीसँग कुनै किसिमको जब छैन, आज तपाईँ घरमै बसेर यस्तो सामाजिक सञ्जालको माध्यमबाट वल्लो घर पल्लो घरको मान्छेले एउटा कफी, एउटा टुथपेस्ट, एउटा साबुन बिक्री गर्नुभयो भने साधारण कमाइले पनि एउटा घर खर्च टार्न सक्ने कारण राम्रो हामीलाई व्यापार गर्न ठुलो सहयोग मिल्नेछ। जस्तो यो बिजनेस व्यापारमा के हुन्छ भने मित्रहरू, कतिपय ठाउँमा हामीले लगानी पनि गर्नै पर्ने हुन्छ। त्यो भएर लगानी गर्दै जाँदाखेरि यदि हामीसँग चाहिँ लगानी गर्ने खालको पुँजी हामीसँग भएन भने, लगानी गर्ने खालको पुँजी हामीसँग छैन भने अब हामीले लगानी गर्न नसकिसकेपछि हामी ब्याक सर्छौँ, पछि पर्छौँ। त्यसकारण यो चाहिँ तपाईँ र मैले यदि हामीले चाहिँ खुद्रा मुनाफा बढी गर्न थाल्यौँ भने जुन खुद्रा मुनाफाको कारणले गर्दाखेरि हामीले बिजनेसलाई अझ लगानीमा चाहिँ बदल्न सकिन्छ मित्रहरू। र चाहिँ जहाँ व्यक्तिहरूको एउटा नेटवर्क बनाउन सकिन्छ, जो कि हामीले चाहिँ व्यक्ति व्यक्ति बिचको एउटा नेटवर्क जडान गर्न सकिन्छ होइन। तपाईँले चाहिँ एउटा गर्नुहोस्, नेपालमा एउटा गर्नुहोस्, व्यक्ति व्यक्ति बिचको छुट्टै एउटा नेटवर्क जडान गर्न सकिन्छ। व्यक्तिहरूलाई वस्तु प्रयोग गराउन सकिन्छ, जो व्यक्तिहरूलाई हामीले चाहिँ एउटा सिस्टममा ल्यायौँ त्यही व्यक्तिहरूलाई हामीले यो वस्तु प्रयोग गराउन सकिन्छ र व्यक्तिहरूलाई वितरक बनाउन सकिन्छ। जसरी हामी चाहिँ एउटा वितरक बनेको छौँ, त्यसै गरी हामीले हाम्रो साथीहरूलाई पनि छुट्टै चाहिँ एउटा बनाएर बिक्री गर्नको लागि चाहिँ सल्लाह र सुझाव दिन सकिन्छ, बाटो देखाउन सकिन्छ र व्यक्तिहरूबाट व्यवसाय निर्माण गर्न सकिन्छ। यो व्यवसाय चाहिँ तपाईँको व्यक्ति व्यक्ति बिच एउटा ठुलो फ्याक्ट्री नै निर्माण हुन्छ। हामीले आज मान्नुहोस् मित्र, एउटा फ्याक्ट्री चलाइरहेको छौँ, जुन फ्याक्ट्री हामीले निर्माण गरिरहेको छौँ व्यक्ति व्यक्ति बिच चाहिँ चल्ने एउटा फ्याक्ट्री हो, जहाँ मासिक आम्दानी या बोनस लिन सकिन्छ। जबकि हामीले यो काम प्रत्येक महिना हाम्रो चाहिँ खातामा बोनस जम्मा हुन्छ। तपाईँको आफ्नै खरिदबाट बोनस लिन सक्ने चाहिँ यसमा व्यवस्था छ। तपाईँले यो नसोच्नुहोस् तपाईँले किनेको सामानको बोनस आउँदैन। यदि तपाईँ हामीले चाहिँ जति धेरैलाई हामीले चाहिँ यो प्रोडक्ट सल्लाह र सुझाव दिन्छौँ, जति धेरै मान्छे प्रोडक्ट प्रयोग गर्नुहुन्छ त्यति हामीले बोनस लिन सक्ने, खरिद गरिएकोबाट बोनस लिन सक्ने सिस्टम छ। हामी जति लेख मुनि 50 लेख 100 लेख जहाँ जति तल झरेर हामी काम यसमा छ। र।